नमस्कार। रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीतहरू, लोकभाकाहरू, लोकनृत्यहरू, लोकबाजाहरू, लोकका कुराहरू, यो संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धनका निम्ति गरिएका पहलका कामहरू, विभिन्न कुराहरू छन्। कलाकारले गर्नुभएका सिर्जनाका पाटाहरू हुन सक्छन्, भिडियोसँग सम्बन्धित विभिन्न काम हुन सक्छन्, अडियोसँग सम्बन्धित विभिन्न काम हुन सक्छन्। कलाकारका सङ्घर्ष, जीवन भोगाई, यो साङ्गीतिक क्षेत्रमा आउनको लागि बोक्नुभएका सोच सपना गरिरहनुभएका कार्यका सम्बन्धमा रहेर हामी चर्चा गर्दै अघि बढ्छौँ। कुराकानी गर्दै अघि बढ्ने क्रममा हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जसका स्वरमा रहेका केही गीतहरू सार्वजनिक भएका पनि छन्, कतिपयले लोकप्रियता स्थान पनि हासिल गरेका छन्। राम्रा गीत भनेर मौलिकताले झल्किएका गीतहरू पनि सार्वजनिक भएको छ भने कतिपय अब राम्रा सिर्जनामा पनि उहाँका प्रस्तुतिहरू चाहिँ सार्वजनिक भएको छ। भर्खरै मात्र केही समय अगाडि चाहिँ एउटा गीत पनि सार्वजनिक भएको छ, त्यसको सम्बन्धमा पनि चर्चा हामी गर्छौँ। त आज हामीसँग रहनुहुने कलाकार जो यो क्षेत्रमा औपचारिक रूपमा लाग्नु भएको करिब करिब एक दशक पुग्न लागेको छ, यो समय अवधिसम्म गीत सङ्गीतका कामहरूमै अगाडि बढ्दै काम गर्दै अघि बढ्दै हुनुहुन्छ। त हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ आर.के गैरे। उहाँसँग कुराकानी गर्छौँ। कार्यक्रम लोकमञ्चमा स्वागत गर्छौँ। स्वागत छ आरकेजी, आराम हुनुहुन्छ?
नमस्कार। एकदम सर, सन्चै छु भन्नु पऱ्यो।
के छ अहिले गीत सङ्गीतको काम, नयाँ गीत आइरहेछ, कस्तो भइरहेछ, प्रतिक्रिया के छ?
दर्शकहरूले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ। पछिल्लो चरणमा लगभग एक सप्ताह भयो सर, लगभग एउटा गीत रिलिज भएको। त्योभन्दा पहिला एक हप्ता त्योभन्दा पहिला नि अझै एउटा गीत रिलिज भएको थियो। लगभग हप्ता पछि महिनामा दुई तिनवटा गीतहरू भइरहेछ।
जस गीतहरू गरिरहनु भएको छ, महिनै पछि गीतहरू जस्तो आइरहेछ
हजुर, भइरहेछ, आइरहेछ। अब नयाँ वर्षमा पनि आउने क्रममा पनि छ।
नयाँ वर्षमा पनि।
हजुर,
जस अहिले पछिल्लो क्रममा यसरी गीत सङ्गीतको कामहरू चाहिँ धेरै आइरहेका गरिरहनु भएको छ, कसरी यो चाहिँ?
सबैभन्दा मेन कुरो त आफ्नो मेहनत हो होइन। मेरो स्वरलाई मन पराएर कतिपय लगानीकर्ताहरूले ल तपाईँको स्वरमा म केही गर्न चाहन्छु भन्ने इच्छा गर्नुहुन्छ, जसमा म नाइ कहिले पनि भन्दिनँ होइन। र कामहरू भइरहेछ, त्यही कारणले गर्दा मैले पाइरहेको छु।
ठिक छ, अन्य कामका सम्बन्धमा रहेर अनुभवका केही चर्चाहरू पनि हामी गर्दै अघि बढ्छौँ पनि। तपाईँको जन्म चाहिँ कुन ठाउँमा?
मेरो जन्म सुर्खेतमा हो।
सुर्खेत।
हजुर, सुर्खेत बेरीगङ्गा नगरपालिका अहिलेको अवस्थामा कर्णाली प्रदेश।
सुर्खेतमा कस्तो भयो बाल्यावस्था?
हजुर,
उतै हो?
म उतै सानोदेखि उतै जन्मेँ हुर्केँ, उतै ठुलो भएको मान्छे हो। अहिले काठमाडौँमा छु।
ए, कस्तो भयो सुर्खेतमा? जस्तो अब तपाईँको बाल्यावस्थाका केही कुराहरू सम्झ्यौँ न, तपाईँले गर्नुभएका काम, गीत सङ्गीतभन्दा अगाडि, गीत सङ्गीतमा लाग्ने सोचभन्दा अगाडिका कामहरू होइन, सुर्खेतमा हुँदाखेरि जस्तो अब घरसँग सम्बन्धित काम, खेतबारीका कामहरू लगायत अब कतिपय गर्ने नगर्ने विविध हुन्छन्। कस्तो भयो, कस्तो रह्यो तपाईँको, के के गर्नु?
म एउटा सानो गाउँमा हुर्केको मान्छे हो, जसले घाँस दाउरा गाईबस्तु चराउनेदेखि कुराहरूले गर्दाखेरि सायद मेरो सङ्गीतमय जीवन भयो पनि होला। किनकि हामी घाँस दाउरा काट्ने क्रममा हामी कहिले पनि गीतहरू गुनगुनाउने होइन, रेडियोको प्रक्रिया थियो त्यो बेलामा, गीतहरू सुन्ने त्यसरी गर्ने। अनि हामी लाउन त इच्छा आउने पनि मलाई अटोमेटिक गाउने रहर आउने होइन। अनि त्यस्तै गर्दा गर्दै मसँग एउटा बाँसुरी थियो सानैमा, एउटा हाम्रो चन्द्र झिमाल मामाले मलाई छोडिदिनु भएको। त्यो बाँसुरीको माध्यमबाट मलाई धेरै इच्छा जागेको फेरि होइन, म बजाउने पनि रहर लाग्ने, सिक्ने रहर, धेरै प्रयास गरेँ, सिकेँ पनि।
बाँसुरी बजाउनको धुन निकाल्नको लागि
त्यो बेला सानैको मेरो बाल्यकालको कुरा हो। 4मा पढ्दाखेरि मैले बाँसुरी बजाउन जानिसकेको थिएँ लगभग। आफूले गाउने गीतहरू बाँसुरीबाट बजाउँथेँ अनि गीत पनि गाउने। विद्यालयमा पनि कार्यक्रम भइरहँदा धेरैचोटि मैले राम्रो स्थान ल्याएर जितेको छु।
भनेपछि विद्यालयमा पनि बाँसुरी वादन गरेरै हो कि गाएर पनि?
होइन, गाएर पनि। त्यो बेला नि स्कुलमा पनि वार्षिक उत्सव अन्य कुनै बेला कार्यक्रममा हुन्थ्यो नि त त्यो बेलामा। त्यो बेलामा पनि कार्यक्रममा भाग लिएर जितेको थिएँ मैले धेरैचोटि पुरस्कारहरू। सायद त्यसको लक्षण पनि होला अहिले कलाकार।
जस गीत गाउने पनि, बाँसुरी बजाउने पनि, धुन निकाल्ने पनि, अरू अरू वाद्यवादन, अरू मादलहरू चाहिँ के मादलहरू पनि बजाउनुहुन्थ्यो त्यो बेला नै?
हजुर, म बजाउँछु। त्यो बेला नै बजाउँथेँ मैले।
ए, त्यो सोख इच्छा थियो तपाईँलाई
इच्छा चाहिँ त्यो सानैदेखि नै हो। म सानैदेखि नै मादलहरू बाँसुरीहरू बजाउने अनि गाउने गर्थेँ स्कुल टाइममा पनि। त्यसले गर्दा नि अहिले अब त्यो बेला क्लासिकल त आउँदैन थियो होइन, तर पनि हामीले एउटा रहर के
र त्यो बेला अब के भन्नुहुन्थ्यो अरूले, गुरुवर्ग साथीहरू लगायत यसो छरछिमेकी
साथीभाइहरूले भन्दा नि मलाई पढाउने, हाम्रो म्याथ पढाउने तिलक तिरुवा सर हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ एउटा कलाकार बन्ने लक्षण छ भन्नुहुन्थ्यो। सायद त्यो कुराले अझै पनि मलाई मनमा लाग्छ होइन, अहिलेसम्म त्यही कुराले गर्दाखेरि सायद म यहाँ छु जस्तो पनि लाग्छ कहिले कसो, गुरुहरूको भनौँ न।
उहाँको त्यो शब्दले पनि तपाईँमा एउटा ऊर्जा जस्तो मिल्थ्यो हो।
सबैजनाले होइन तेरो कलाकार बन्ने लक्षण धेरै छ भन्ने चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो। घर परिवारबाट पनि त्यस्तै हुन्थ्यो सबैजना।
गीत गाउँदा कस्ता कस्ता गीतहरू सुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो
म प्रायः त्यो बेलामा कोदो रोप्दा लागेको पिरती भन्ने खाले गीतहरू थियो भर्खर भर्खर मेरो पालामा। अब अग्रजहरूको गीतहरू सुनेर म गुनगुनाउनु गर्थेँ सबैजना।
त्यो बेला? त त्यही 64-65तिरै हो त होइन?
हो त्यो बेला, त्यति बेलादेखि नै अब गाउने गर्थेँ। अब व्यवस्थाले यतातिर लगे पनि जस
सोच चाहिँ के थियो अब अरूले त्यसो भनिरहँदाखेरि गीत सङ्गीतप्रतिको? अब गाउँ स्तरमा चाहिँ एउटा होइन गीत गाउने अरूले राम्रो छ भनेर गाउने त्यो चाहिँ थियो, तर पछि कलाकारै बन्छु भन्ने त कुनै सोच थिएन होला।
त्यो बेलामा त कस्तो हुन्थ्यो भने त्यो बेला हामीलाई कस्तो लाग्थ्यो भने यो कलाकार भनेको चाहिँ के रहेछ, हामी चाहिँ जस कलाकारलाई भेट्न पाए हुन्थ्यो भन्ने एउटा मनमा चाहिँ रहर हुन्थ्यो कि यो त्यो बेलामा राजु परियार दाईहरू चलिराख्नु भएको उहाँहरू होइन, कहाँ पाइन्छ होला त्यो मान्छेहरू भन्ने जस्तो मनमा हुन्थ्यो कि एकचोटि भेट्न पाए नि हुन्थ्यो भन्ने हुन्थ्यो। हामी त्यो कहिले कसो कसैले त्यो टिभीहरूमा गीतहरू बजाइदियो भने हामी त्यहाँ गएर झुम्मेर सुन्ने हेर्ने, मर्स्याङ्दीमा फुल बगानमा भन्ने गीतहरू हामी रोडमा बसेर 2 घन्टासम्म त्यही हामीले गीतहरू हेरेको रेकर्ड छ कि हामी धेरैजना साथीहरू मिलेर। त्यो बेलामा त्यस्तो समय थियो, मोबाइल थिएन होइन, सहरमा गाउँतिर त टेलिभिजन पनि थिएन, सहरतिर कुनै कुनै पसलहरूमा थियो कि त्यो बेलामा हामीले सुन्थ्यौँ। म जहरे बजारमै गएर हामी स्कुलबाट साथीहरू छुट्टी भइसकेपछि गएर धेरै जम्मा भएर हेरेको पनि रेकर्ड छ, मलाई अहिले पनि याद आउँछ। मर्स्याङ्दीमा फुल बगानमा भन्ने आदरणीय दाई खुमन अधिकारी दाईको गीत होइन। अब हामी चाहिँ भावुक हुने क्या, मतलब त्यो गीत देख्दाखेरि अब थाहा हुँदैन थियो नि त त्यो बेला, त्यस्तो चाहिँ भयो जस बाल्यकालमा।
सुर्खेतमा त अब त्यहाँ पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन?
हजुर
अझ तपाईँले त्यो बेला गीत त्यस्ता प्रकारका गीतहरू सुनिरहँदाखेरि होइन, यो हाम्रो जिल्लामा रहनुहुने फलान फलानु कलाकार छन् भन्ने पनि केही अवगत थियो कि थिएन त्यो?
हजुर। त्यो बेला हाम्रो जिल्ला कलाकारहरू हुनुहुन्छ भन्ने चाहिँ थाहा हुँदैन थियो, किनकि धेरै सानो थियो हामी। तर कस्तो हुन्थ्यो भने जसको गीत आयो सुनिरहँ लाग्ने कि, मतलब हामी फलोअप गरेर हुन्थ्यो होइन। हुन त त्यहाँ दिँदै धेरैजना अग्रज दिदीहरू दाईहरू हुनुहुन्छ होइन, हाम्रो सुर्खेतबाट धेरैजना कलाकारहरू हुनुहुन्छ। उहाँहरूको गीत सुन्दै गर्दा पनि अब हामीलाई उहाँहरू सुर्खेतकै हो भन्ने नलाग्ने कि, तर कलाकार हो तर कहाँ भेट्छ भन्ने मात्रै रहर हुन्थ्यो। त्यस्तो भयो जस।
पहिलो कलाकार भेट्नु भएको चाहिँ कुन बेला हो तपाईँले सम्झना छ?
मलाई पहिलोचोटि कलाकार भेटेको भनेको मैले हाम्रो उसलाई भेटेँ, खुमन अधिकारी दाईलाई फर्स्ट।
उहाँलाई भेट्नु
मैले मेरो फेभरेट कलाकार नि हो हुन त, आफ्नो आफ्नो एउटा भन्छ नि जसलाई हामीले गुरु मानिन्छ होइन, जसकोबाट आफू अलिकति इस्टाब्लिस भइरहेको हुन्छ होइन।
मनपर्ने कलाकार गायक,
उहाँ मैले मानेको चाहिँ त्यो बेला त भनौँ नि मलाई भेट्ने रहर पनि साह्रै हो, उहाँलाई भेटेँ पनि जस राजु परियार दाईलाई पनि भेटेँ। अहिले त अब धेरै कलाकारहरूसँग सँगै सहकार्य गरिन्छ धेरैजनासँग।
तर पहिला चाहिँ खुमन अधिकारीसँग।
पहिला चाहिँ पहिला मैले भेटेँ उहाँसँग फर्स्ट।
ए के छ भेट्नु, कलाकारसँग भेटिसकेपछि कस्तो खालको कुराहरू अथवा भेट्ने मात्रै नमस्ते मात्रै भयो कि अथवा कस्तो खालको प्रतिक्रिया आउँछ होला भन्ने सोच्नु भएको थियो, के लाग्यो, के भयो?
मैले सोचिरहेको थिएँ सायद हामी जस्तोसँग के बोल्नुहुन्थ्यो होला जस्तो पनि लागिरहेको थियो कि अब हामीलाई त कलाकार धेरै ठुलो लाग्ने हो नि त खास त्यो बेलामा। तर भेट भएपछि नमस्ते गर्नु मलाई हग नै गर्नुभयो, खुसी लाग्यो त्यो बेलामा।
कलाकार त्यो बेलामा ठुलो लाग्ने, अहिले कस्तो लाग्छ?
एकदमै ठुलो लाग्ने। अहिले त अब आफै त्यहीमा छु होइन। कलाकार भनेको एउटा धेरै सङ्घर्षशील जीवन हो जस्तो लाग्छ अहिले, किनकि सजिलो छैन, धेरै कठिनाइहरू भोग्नुपर्छ, धेरै कुराहरू सहनशील हुन पर्यो होइन। लगानीका कुरा हुन्छन्, तपाईँको गीत भ्युजका कुरा हुन्छन्, तपाईँको कतिको चलेको छ कतिको चलेको छैन, धेरै कुराहरू हुन्छन्। त्यो भएर एकदम लेभलमा हिँड्नुपर्ने जस्तो लाग्छ अहिले कलाकार।
गीत सङ्गीतको क्षेत्रमा लाग्छु, केही गीत गर्छु भनेर चाहिँ कसरी चाहिँ तपाईँको ती कुराहरू चाहिँ मनमा पलायो, कहाँ कुन कुराबाट?
मलाई सबैभन्दा पहिला कुरा त गीत सङ्गीत भनेको पहिल्यैदेखि सानैदेखिको रुचि पनि हो होइन। अब अरूका गीत सधैँ गाउँदाखेरि केही आफ्नै गीत आफैले सिर्जना गरेका गीतहरू गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा नयाँ जागर हुन्थ्यो त्यो बेलामा होइन, जसले गर्दा मैले एउटा नयाँ गीत गर्न पाएँ। अब साथीहरूले पनि ल यस्तो गर्दै गर्दाखेरि ल साथ दिउँ न त भन्ने कुरा कतिपयमा पनि भयो होइन। फर्स्ट गीत मेरो गाउने बेलामा पनि मलाई एकजना म्याम हुनुहुन्छ यता रुकुमको, कल्पना बोहरा भन्ने, उहाँले आफैले नै लगानी गरेर त्यो गीतहरू गाउनु। म विदेशमै थिएँ त्यो बेलामा पनि।
ए, पहिलो गीत गर्दा विदेशमा, विदेश जाँदा विशेष अब काठमाडौँ आएर विदेश जानुभयो, यता काठमाडौँ हुँदाखेरि विदेश जानुभन्दा पहिला गीत सङ्गीत प्रस्तुत गर्छु भन्ने सोच थिएन,
हजुर थिएन, किनकि घरको आर्थिक अवस्था पनि त्यस्तो थिएन। अर्को कुरा के भने मेरो फेरि पार्ट छुट्टै भयो, म पहिला अब जागिर छुट्टै भयो मेरो, त्यो भएर अन्य जागिर थिएँ, त्यो भएर पनि अब म पहिला लाउरे हो,
काम अरू नै गर्नुहुन्थ्यो। ए,
इन्डियन आर्मी थिएँ। इन्डियन आर्मीबाट त्यस्तै त्यस्तै भएर नेपाल आएर फेरि म विदेश तत्काल गएँ।
त्यसपछि इन्डियन आर्मीको पेन्सन भयो, छोड्नुभयो।
होइन, म जागिर भएको त्यो 17-18 महिनामै म निस्केर गएको हो खासमा, गाह्रै भयो।
किन गाह्रो भयो कि है? सुरु सुरुमा कतिपय घरकै काम गरिरहेका होइन जवानहरूलाई चाहिँ गाह्रो हुन्छ नि होइन, त्यस्तो विभिन्न तालिमहरू अप्ठ्यारा होइन, त्यो कारणले नै होला।
गाह्रो। हजुर, त्यही भएर अब नेपाल आएर विदेशतिर गयो, अब सकिएन त्यहाँ गर्न।
कस्तो भयो मलेसिया जानुभयो है, कति समय बस्नुभयो उता?
मलेसिया गएँ म 10 वर्ष बसेँ सर।
10 वर्ष बस्नुभयो।
हजुर, 10 वर्ष बसेँ।
10 वर्ष त मेहनत गर्नुभयो, बिचबिचमा नेपाल आउनुभयो होला?
नै आएन, 10 वर्ष सिद्धेपछि आएँ।
10 वर्ष आउनु भएन, उतै बस्नुभयो।
हजुर, उतै बस्यो।
के सोच्नुभयो 10 वर्षसम्म उता काम गरिरहँदा नेपाल गएर गर्छु अथवा गीत सङ्गीत अथवा अरू नै काम, कस्तो आउँथ्यो सोचाइ?
मैले सोचेको त धेरै थिएँ, तर पनि अब कतिपय कुराहरू पुरा हुँदैन। सबभन्दा आफ्नो पारिवारिक समस्या हटाउँछु भन्ने सोचमा गएको हो खासमा। अब घर परिवारमा अलिकति सुधार ल्याउँ न त होइन, तिरनतारन, हजुर, घरमा ऋण सिन त यता हुन्छ नि त, त्यो तिरनतारन गर्दा यताउता गर्दा सबै कुरा सकियो।
मतलब समस्या भनेको ऋण सिन यताउति त्यस्तो कि?
सकिएपछि अब चाहिँ म प्रोपरली गीत सङ्गीतमै गर्छु, जे गर्छु भन्ने तरिकाले आयो खासमा। गएको पनि छैन आएदेखि लगभग 5-6 वर्ष लाग्यो।
फर्क्यौँ फर्क्यौँ लाग्यो कि लागेन?
5-6 वर्ष नै विदेश अब गयो भने खाडीतिर नजाने भन्ने कुरो आयो मलाई, कि त अलिक ठुलो देशतिर पाइयो भने ठिक छ, नत्र भने सानो सानो देशमा नजाने भन्ने।
लागेन। ए त्यस्तो उताको अनुभव लिगियो,
यत्रो वर्ष दुःख गरियो त केही प्रगति गर्न सकिएन होइन, फेरि त्यति किन डोर्याएर जाने भन्ने कुराले गर्दा ऋण त तिरेँ मैले।
ऋण तिरियो, आमा बुवा खुसी हुनुभयो?
सबैजनालाई खुसी बनाएर फर्क्यायो नेपालमा।
ए गीत सङ्गीतमा लाग्छु भन्दाखेरि चाहिँ कस्तो कुरा आयो अभिभावकबाट, घरबाट?
घर परिवारबाट सबैले साथ दिनुहुन्छ मलाई। अब उहाँहरूले यो कलाकार बन्छ जस्तो त नलाउने, किनकि अब घरको समस्याहरू हुन्छ नि त है, हाम्रो आर्थिक अवस्थाले नदेला भन्ने चाहिँ सोच हुन्छ। तर पनि कतिपयले मैले काम गर्दै जाँदा मेरो गीतहरू रिलिज हुँदै गर्दाखेरि घर परिवारबाट पनि भन्नुहुन्छ भइरहेछ त, राम्रै भइरहेछ त भन्ने कुराहरू चाहिँ आउँछ। त्यसले गर्दा
जस उहाँहरूबाट पनि साथ मिल्यो।
घर परिवारबाट पनि सबैले साथ दिइराख्नु भएको छ। अहिले त अब सबैजनाले ठिक छ त भन्नुहुन्छ, सबैबाट राम्रै भइरहेछ। हजुर,
पहिलो गीत विदेशमै हुँदाखेरि,
पहिलो दोस्रो नि हो मेरो त्योबाट।
दोस्रो पनि उतै हुँदा कसरी मिलाउनु भयो उता?
हजुर,
अब हुन त यो डिजिटल समय अवधि छ होइन,
खासमा मलेसियामा तपाईँको स्टुडियो छ, Nepali studio, Shrestha recording digital studio छ, हाम्रो काठमाडौँकै हुनुहुन्छ हाम्रो त्यो दाइ, उहाँले खोल्नु भएको छ स्टुडियो त्यहीँ मलेसियाको मर भन्ने ठाउँमा एउटै मात्र स्टुडियो छ मलेसियाभरिमै, नेपाली स्टुडियो। त्यहाँबाट हामीले यहाँ स्टुडियो छ भने गरौँ न त भन्ने कुरो हो। अनि मलाई त्यति ठ्याक्कै त्यो बेलामै यता कल्पना बोहरा मिसले चाहिँ गरौँ न त भन्ने कुरोमा हाम्रो म्यासेन्जरमा कुराकानी भइरहेको थियो। खासमा यो कस्तो भने म प्रायः म्यासेन्जरमा ग्रुपहरू हुन्थ्यो, त्यो ग्रुपमा चाहिँ गाइरहेको थिएँ कि प्रतियोगिताहरू पनि भइरहेको हुन्थ्यो।
गीत
त्यहाँ चाहिँ म गएर धेरैचोटि प्रतियोगिता जितेको पनि छु त्यसमा होइन। पहिला म विदेशमा हुँदाखेरि पनि त्यहीबाट चिनजान हुँदाखेरि उहाँले चाहिँ मलाई ल तपाईँको भोइस चाहिँ मन पऱ्यो, केही गरौँ न हामी मिलेर भन्ने कुरो गर्दाखेरि हामी सहकार्य गरौँ भन्दाखेरि वनकमला भन्ने गीत हाम्रो एउटा के शिशिर के भन्ने नाम छ, उहाँले चाहिँ लेखेको गीत हो, उहाँ कम्पोजको गीत। त्यो गीत हामीले
कस्तो भयो पहिलो गीत जुन तपाईँ परदेशमै हुँदा यता नेपालमा हुने साथीहरू पनि हुनुभयो होइन, त्यसो
मैले विदेशबाट भोकल दिएर नेपाल पठाउने हो त्यो डिजिटल माध्यमबाट।
त्यो त हो।
अनि तपाईँको अब त्यो बेलामा सुर तालका कुराहरू हुन्छन्, थाहा हुने कुरो भएन। अनि धेरै माथिबाट गाइदिएछु मैले, धेरै हाई भएछ। अनि नेपाल पठाइयो, पठाएर रेकर्डिङ गरेर म फेरि ड्युटी फर्केँ काममा। अनि धेरै आयो हुँदाखेरि गायिकाले गाउन सक्नु भएन, नहुँदाखेरि फेरि होइन तपाईँले गाउनु त्यही अनुसार म यहाँ गाउँछु भनेपछि फेरि
फेरि पछि भोकल राख्नुभयो।
उहाँले एउटा मन्डीबाट गाएर पठाउनु भयो। अनि त्यहाँबाट पठाएपछि फेरि मैले त्यही अनुसार गाएँ, अनि बल्ल अडियो क्लियर भयो।
जस पहिलो गीत अनि सार्वजनिक भयो, कस्तो भयो त्यो पहिलो गीतको चाहिँ?
साह्रो राम्रै भएको थियो। मेसिना डिजिटलबाट आएको छ त्यो बजारमा, राम्रै गएको छ, ठिक ठिकै, धेरै त गएको छैन, तैपनि भ्युजको आधारमा धेरै गएको छैन, तर साथीभाइहरूले टिकटकतिर यताउता सबैजनाले माया गरिदिनु भयो धेरै। फर्स्ट गीत हो, अब मेरो पनि फ्यान फलोवर्स जति हुनुहुन्थ्यो उहाँहरूले टिकटक सिकटक बनाएर साथ दिनुभयो, खुसी लाग्छ नि त आफूलाई, त्यही पनि धेरै हो भन्ने हुन्छ। पहिलो एल्बम फेरि कस्तो हुन्छ भने पहिलो भनेको पहिले नै हुँदो रहेछ कि।
हो त, खुसी लाग्छ, कत्रो सपनाहरू चाहिँ त्यहाँ मिसिएको हुन्छ होइन।
हो, अहिले यत्रो गीत गाउँदा पनि त्यति माया नलाग्ने कि जस्तो त्यसको जति हुन्छ नि त, त्यो बेलाको जुन इम्प्रेसन थियो त्यो अहिले गीतहरूमा पाइन्न कि, त्यस्तो हुँदो रहेछ।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक आर.के गैरे हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब जुन पहिलो गीतको त्यो तयारी गरिसकेपछि अब खुसी आफूलाई लाग्ने त भइहाल्यो, प्रतिक्रियाहरू पनि राम्रै आयो।
हजुर
तपाईँको स्वरको सम्बन्धमा रेकर्ड नहुँदा त यहाँ तपाईँले भनौँ न अनलाइनतिर सुनाइरहँदा धेरैले प्रभावित भएर एउटा अवसर पनि पाउनुभयो होइन।
हजुर हो हो हजुर।
त्यसपछि दोस्रो पनि विदेशमै हुँदाखेरि
विदेशमा हो त्यो पनि।
कस्तो भयो दोस्रोको चाहिँ?
दोस्रोको कस्तो भयो भने यसमा चाहिँ मलाई एकदमै मनपर्ने कलाकारहरूसँग जोड्ने, मनपर्ने भन्नाले पनि जसको भोइसहरू मलाई पनि मनपर्ने भोइस भयो हाम्रो सुमी मगरजीको। अनि उहाँलाई मैले उहाँको लागि भनेर एउटा स्पेसल गीत बनाएँ मैले त्यो बेला। उहाँ चाहिँ फर्स्ट पल काठमाडौँ नआउँदै हो त्यो गीत। अनि त्यो गीत सारङ्गी तारङ्गी बोलको गीत मैले त्यत्तिकै ग्रुपमै हामी एउटा सामूहिक छलफल ग्रुप थियो, त्यो ग्रुपमा गुनगुनाएर छोडिदिँदाखेरि मेरो मानसाई भन्ने हुनुहुन्छ भेना, उहाँ पनि लाउरे नै हो, जमानाको अहिले पेन्सन खाएर बसिरहनु भएको छ। उहाँले भन्नुभयो, बाबु यो गीत बन्छ, नयाँ गीत, मेलोडी नयाँ हो, शब्द नयाँ छ, यो गीतै बन्छ, ल म बनाइदिन्छु, गीत गाउनु पऱ्यो भन्ने कुरो भयो। ल ठिक छ नि त बना भन्ने कुरो छलफल भयो नि त हाम्रो। अनि त्यसपछि त्यो गीतमा मैले उहाँलाई नै दिनुपर्छ भनेर सुमी मगरलाई मैले भनेर त्यो गीत बनाएको खासमा हामीले। अनि शब्दहरू त्यही मानसाई भेनाले बनाउनु भयो, थेकुदो जुन मैले भनिरहेको थिएँ त्यही बन्यो। अनि हामी मेरो गुरु चोलाकान्त विक्रम, उहाँ पनि विदेशमै हुनुहुन्छ अहिले पनि। उहाँ भनेको एउटा मभन्दा धेरै माथिल्लो वर्गको भनौँ न, आधुनिक लोकगीत सबै गाउने, धेरै लगभग 100-200वटा गीतमा भोकल भरिसकेको मान्छे हो। उहाँलाई पनि मैले भने ल गुरु हामी मिलेर गरौँ न त, सम्झना हुन्छ भनेर आफैले लगानी गरेर अडियो मैले लगानी गरेको थिएँ। त्यो गीत उहीँ विदेशबाट हामीले दुईवटा गाएर गऱ्यौँ। यहाँ मालाश्रीबाट गायिकाहरूले गाउनुभयो, विमला गैरे दिदी मेरो आफ्नै दिदीले र सुमी मगर दिदीले दुईवटा गायिका दुईवटा गायक भएर गाएको गीत हो। मलाई मन पनि पऱ्यो, मेलोडी पनि मिठो लाग्यो त्यो गीतको। मैले हुन त आफैले बनाएको भएर पनि हो कि
पहिलो र दोस्रोको चाहिँ तुलना गर्दाखेरि चाहिँ अलि राम्रो चाहिँ कुन भयो?
अलिकति राम्रो गर्छु भन्ने चाहिँ होइन, सेकेन्ड नै राम्रो लाग्यो मलाई लाग्यो, किन चाहिँ त्यो मेलोडी चाहिँ जस हुन त आफूले बनाएको, पहिला चाहिँ अरूले बनाएको मेलोडी थियो होइन, सेकेन्ड मैले आफैले गरे हो, त्यो भएर पनि मलाई अलिक एक्स्ट्रा गर्छु भन्ने जस्तो लाग्यो। अनि त्यसपछि राम्रै भयो, जस गायिकाले पनि त्यस्तो मिठो।
सिर्जना अहिले पछिल्लो क्रममा पनि जे होस् तपाईँले आफ्ना केही गीतहरूमा लगायत सिर्जना पनि गर्नुहुन्छ होइन, शब्दहरू?
मैले आफैले सिर्जना गर्दिनँ अहिले। के गरेको छ भने हाम्रो टिम छ होइन, उदयराज परियार भन्ने जो मसँग आइराख्नु भएको छ, उहाँले अधिकांश मेरो गीतहरूको जिम्मा उहाँले लिइराख्नु भएको हुन्छ। गीतहरूको अडियो, मेलोडी, तपाईँको शब्दहरू, कोही मान्छेहरूको खुबी त्यस्तो हुन्छ होइन। उहाँ भनेको तपाईँको आर्थिक अवस्थाले जेसुकै होस् कि क्षमताले तपाईँको त्यत्तिको सबैसँग हुँदैन। म पढाइ लेखाइमा ऊभन्दा बढी होला, तर त्यो क्षेत्रमा त्यो क्षमतामा छैन।
भनेपछि तपाईँहरूको एउटा टिम छ जुन गीत सङ्गीत गर्नको लागि सिर्जना, गायन, भिडियो होइन, गीतहरू प्रस्तुत गर्ने त्यो एउटा व्यवस्थित गरेर
टिम छ, टिमले चाहिँ हामीलाई हजुर सबै उहाँले गर्नुहुन्छ। उहाँले त मलाई ल भोलि भोकल छ आउनु होला भन्नुहुन्छ, अनि गीत मेलोडी यही हो अलि पठाइदिनुहुन्छ, शब्दहरू पनि थाहा हुँदैन मलाई। स्टुडियोमा गएर भित्र स्टुडियोभित्र छिरिसकेपछि बाहिरबाट शब्द भन्नुहुन्छ, मुखले भन्ने हो, भित्र गाउने हो।
त्यो तपाईँहरूले जे होस् अहिले सहकार्य भइरहेछ।
हाम्रो सहकार्यले गर्दा अलिकति धेरै सहज भएको छ, किनभने चाहिँ धेरै दिमाग ख्याउनु परेन।
नेपाल आइसकेपछि चाहिँ गीत सङ्गीतमै गर्छु भनेर त्यो सोच बनाउनु भयो मलेसिया छोडेर आइसकेपछि?
म हजुर नेपाल आएपछि तपाईँको दोहोरीहरूमा धेरै काम गरियो, सिक्नलाई पनि हो होइन। म सङ्गीत क्लास पनि जोइन गरेको कहीँ चाबेलमा, अनि तपाईँको सङ्गीत क्लास जोइन गरेँ, त्यसपछि भोकल क्लास, अनि तपाईँको यो दोहोरीहरूमा काम गर्ने गरियो, म्युजिकहरू बारेमा नलेज भयो, धेरै कुराहरू सिकियो नि त पहिलाको भन्दा अलिक धेरै। जस
गीत सङ्गीत क्षेत्रबाहेक अन्यत्र काम गर्छु भन्ने केही त्यो बेला केही सोच्नु नै भएन नेपाल आइसकेपछि,
केही छैन, केही छैन। अह, मैले केही सोच्नै सोचेन, मात्र गीत सङ्गीत गर्छु, जहाँ पुग्छु जे गर्छु त्यहीँबाट गर्छु भन्ने सोचले।
मात्र गीत सङ्गीत। गीत सङ्गीतबाट त त्यति राम्रो हुँदैन चल्नको लागि, के मजाले एउटा परिचित भयो, सफलता मिल्यो भने चाहिँ धेरै राम्रो हुन्छ, होइन भने त सङ्घर्ष त गरिरहनुपर्छ भनेर त्यो कुराहरू त धेरैले भन्छन्।
हो।
त्यो कुरा तपाईँले पनि थाहा पाउनुभयो होला होइन, तर पनि यही क्षेत्रमै मात्र लाग्छु भन्नुभयो त्यो बेला।
सबभन्दा त आफूसँग भएको कला कतिको छ भन्ने कुरो हो, र अर्को कुरा क्षमता कतिको छ भन्ने कुरो हो। मैले जो भनौँ कतिको गीत गाउन सक्छु, मैले कतिको मिठासमा गाएर दर्शक श्रोताहरूलाई मैले बिझाउन सक्छु भन्ने कुरा हुन्छ नि त। त्यसले गर्दा पनि सबैभन्दा पहिला म त आफ्नो स्वरलाई निखारेर ल्याउँछु, सिक्ने कुराहरूलाई सिक्छु भन्ने एउटा सिद्धान्त बोक्या हो खासमा मैले। किनकि जबसम्म आफूसँग भएको क्षमता नै बलियो हुँदैन तबसम्म अरूलाई त भन्ने कुरै हुँदैन नि त। त्यो भएर पनि मैले चाहिँ जस पहिला म मेरो भोइसलाई निखार्छु, मैले सिक्छु, सिक्दै सिकिरहन्छु, जबसम्म म चल्दिनँ तबसम्म म सिकिरहन्छु भन्ने एउटा पार्ट हुन्छ नि त। त्यो भएर पनि म लागिरहेको हो खासमा चाहिँ।
तपाईँ सुरुवातमा अब लाउरे हुँदाखेरिका केही तालिम त्यहाँ होइन, त्यहाँ पनि सुरुवातमा सिकाइने गाह्रो सिकाइहरू, तर गीत सङ्गीतमा त सुरुवातदेखि अन्तिमसम्म सिकाइका कुराहरू नै आउँछ।
हो हो।
त्यता गाह्रो भयो, यता चाहिँ कस्तो भयो? मन लागेको क्षेत्र भएर त्यति गाह्रो भएन होला।
यता मलाई कस्तो छ भने तपाईँ रहरको विषय भयो कि यता चाहिँ पल्टन भनेको तपाईँको एज अ सुरुमा त बिचमा बिचमा कस्तो नसा जस्तो भयो कि बिचमा होइन होइन हुनैपर्छ भन्ने एउटा जोस भयो।
हो,
तर त्यहाँ पुगिसकेपछि त्यहाँको माहौल हेर्दाखेरि चाहिँ होइन यो यति क्लोजिङ दुनियाँभन्दा बरु अलि फ्रिडम जिन्दगी राम्रो भन्ने तरिकाले म निस्केको खासमा चाहिँ। जस अहिले चाहिँ त्यस्तो पछुतो छैन मलाई, छैन।
पछुतो छैन, गीत सङ्गीतकै क्षेत्रमा खुसी हुनुहुन्छ।
मैले पैसा नकमाउनु तर पनि मैले एउटा नाम कमाइरहेको छु। प्रायः मान्छेहरूले फलानाजना गायक भनेर चिन्नुहुन्छ, त्यति भयो भने मलाई एकदम खुसी लाग्छ।
अब यता त अरू अब यता केही दोहोरी साँझमा पनि काम गर्नुभयो होइन, अहिले पनि गरिरहनु भएको छ?
गरिरहेको छु कहिले पनि, गरिरहेको छु, कहिले पनि कहिले कसो गरिरहेको हुन्छु। तर सबैजनाले जहाँ पनि काम गरिए, जहाँ पनि जति पनि साथीभाइहरूसँग भेट भइन्छ, सबैले राम्रै प्रतिक्रिया दिनुहुन्छ अनि फेरि हौसला आउँछ कि होइन गरौँ भन्ने हुन्छ नि त।
हो, पहिला त तपाईँको अब भनौँ न बाँसुरी मादलतर्फ त्यस्तो रुचि तपाईँको गाउँमा पनि, यता दोहोरी साँझतिर आबद्ध हुँदा पनि मादल दोहोरी
हजुर हजुर। अहिले झन् अहिले त त्यो राम्रै बजाइन्छ।
बाँसुरी
बाँसुरी मादलहरू त राम्रै बजाउँछु मैले नि।
जे दोहोरी साँझमा पनि बजाउनुहुन्छ।
बजाउँछु।
त्यसको कुनै एउटा भनौँ न जुन सङ्गीतको तपाईँ कक्षाको सम्बन्धमा केही लिए जस्तो त्यो कुराहरू त सिक्नु भएन वाद्यवादनको चाहिँ।
नै त्यसरी क्लासिकल मैले सिकेन वाद्यवादक होइन, भोकल क्लास त म सिकेँ हो चाबेलमा 3 महिना जति सिकेँ मैले, धेरै चाहिँ सिकेन। पछि कसो भने मेरो लोक फ्लेभर भयो अनि अब आधुनिक विधाबाट भइदिएको भए भोकलको धेरै आवश्यक, तर रियाज चाहिँ आवश्यक पर्छ स्वरको लागि। रियाज अहिले पनि हामीले गरेर हुन्छ होइन, वार्मअप गर्नु पऱ्यो तपाईँको मर्निङ रियाज त हामी बिहान अब उठ्दैन, तैपनि जति बेला उठ्यो नि एउटा वार्मअप चाहिँ हुनैपर्छ कि स्वरको लागि, खुलाउनुलाई, र खानेपिने कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो।
यहाँ हुँदाखेरि चाहिँ जुन नेपालमा आइसकेपछि अब गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर काम गरिरहँदाखेरि चाहिँ सुरुवातको काम कुन कुन भयो गीतको?
हजुर। मेरो सुरुवाती काम काँचो अमला भन्ने गीत हो। हाम्रो मिलन झाँक्री मगर सर अनि दिपक छिनाल सर उहाँहरूको कम्पोजको गीत हो। उहाँहरूले नै लगानी गर्नुभएको, उहाँहरूकै कम्पोज सबै उहाँहरूको, मैले मात्र स्वर मात्रै दिएको छु। हुन त त्यसमा हामीले 12 जना कलाकारले गाएको छ, 12 जनाले गाएको छ त्यो गीत।
12 जनाले। किन त्यसमा 12 जना आवश्यकै थियो कि
खै मान्छे होइन, त्यो गीतले नै त्यस्तै किसिमले बनाऊँ न त, एकचोटि कलाकारको जमघट गर्नुपर्छ भन्ने तरिकाले बनाउनु भएको त्यो गीत। तर त्यो गीत मलाई राम्रो पनि लागेको थियो त्यो गीत। त्यो गीतको मेलोडीहरू तपाईँको त्यसको एउटा पर्सन पनि त्यस्तै खाले थियो होइन, राम्रै लागेको थियो त्यो गीत पनि। जस
राम्रै भयो होला नि त्यसको प्रचार पनि।
राम्रै गएन गीत चाहिँ, गएन खासै, तर गीत चाहिँ अब 12 जनाले गाउँदाखेरि अलिकति लटरपटर चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन त्यो गीतबाट। तर अब त्यतिजना नगाएर मेरो विचारमा अलिकति लगभग 2-3 जना जति टिम बनाएर गएको भए पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ। तर ठिक छ गीत गएन, तर मिठास चाहिँ लाग्यो कि खासमा गीतमा।
नेपाल बाहिर रहँदा पनि गीत सङ्गीतको काम गरिसकेपछि त सहज हुन्छ भन्ने त्यो सोच पनि बनाउनु भयो होला नेपालमा हुँदाखेरि।
हजुर
तर सुरुवातको कस्तो भयो यहीँ काठमाडौँमै रहेर काम गरिरहँदाखेरि गीत सङ्गीतको?
यस्तो हुन्छ। अब गीत सङ्गीतको क्षेत्रमा हामी चाहिँ युके चाहिँ अमेरिका जहाँ गए पनि होइन, चाहे मलेसिया जहाँ गए पनि त्यहाँबाट रेकर्डिङहरू गरिरहँदा पनि तपाईँको कलाकारले जस्तो हामीले यो क्षेत्रमा चाहिँ लगत्तै मेहनत गरेको छ भन्ने बुझ्नलाई उसले चाहिँ दुःख मेहनत भनेको काठमाडौँमै गरेको हुनुपर्दो रहेछ क्या। यो चाहिँ मैले बुझेँ। किनभने चाहिँ जस्तो मैले सुर्खेतमा छु होइन, सुर्खेतमा गएर आफ्नो घरे चाहिँ कामहरू गरिरहेको छु, गीतहरू पनि बेला बेलामा आउने रेकर्डिङ गर्ने जाने गर्दाखेरि तपाईँको त्यो नियमित लागेको जस्तो नमानिँदो रहेछ कि, मैले बुझेको अनुसार है। जसले गर्दा म काठमाडौँमा आएर नियमित काम गरिरहँदाखेरि चाहिँ अब यही क्षेत्रबाटै गर्नुपर्छ भनेर यहीँबाटै गर्छु भनेर म यहाँ बसेँ। अब खासमा
त्यति दुःख झमेलाहरू पऱ्यो परेन, सङ्घर्ष कस्तो भयो सुरुवातको चरणमा?
सुरुवाती चरणमा कस्तो भयो भने म विदेश बसेर आएको मान्छे, त्यस्तो धेरै कठिन चाहिँ भएन। तर एउटा अनुभव के भयो भने जति बेलामा फर्स्ट टाइम दोहोरी साँझमा छिर्ने क्रममा गइयो, जाँदाखेरि अब त्यो बेलामा हामीले हुन त म 2-3 वटा एल्बम गाइसकेको मान्छे पहिला नि, तैपनि कस्तो भने यो पार्ट फेरि छुट्टै हुँदो रहेछ कि। अनि तपाईँको स्यालेरीको कुराहरू हुन्छ, अनि तपाईँको काठमाडौँ बसेपछि त भाडा तिर्नु पऱ्यो, स्यालेरीको कुरा हुन्छ होइन, टिप्सको कुराहरू हुन्छन्। त्यो त नयाँ मान्छेलाई फेरि त्यहाँ अलि अव्यवस्थित टाइपको हुँदो रहेछ कि त्यहाँ त्यो, मतलब कि होइन कि त त्यो अलराउन्ड हुनु पऱ्यो, होइन भने एउटा काम चाहिँ पक्का हुनु पऱ्यो भन्ने हुन्छ नि त। अब त हामी एउटा अफिसियल रूपमा गीत गाएको मान्छे त्यहाँको जाँदा अलिक अप्ठ्यारै हुँदो रहेछ। त्यो चाहिँ अनुभव भयो। जब त्यहाँभित्रको माहौल बुझिसकेपछि अलि धेरै नलेज भयो भने मान्छेले बुझ्दो रहेछ नि त। जो मान्छे अलराउन्डर छ त्यो मान्छेलाई चाहिँ अलिक बढी प्राथमिकता दिँदो रहेछ दोहोरी साँझले नि। जुन मान्छे नयाँ आउँछ सिकारलाई सिक्ने हो ठिक छ भनेर राख्ने छुट्टै कुरा भयो, नत्र भने तपाईँ नराख्ने जस्तो कुरा हुने रहेछ।
त्यहाँ त्यो जस्तो कुनै कुनै व्यवहारले त सुरुवातमा अब दोहोरी साँझमा पनि नगरौँ कि जस्तो भयो कि भएन,
भयो मलाई नि, नगर भन्दा नि म त कामै छोडेर नै हिँडेँ।
छोडेर पनि हिँड्नु।
छोडेर होइन, पैसै नलिएर, पैसा म त्यसरी हिँडेँ। मलाई पैसाको अब म विदेशबाट आएको मान्छे, पैसाको त्यति पनि भएन। तर कस्तो भने अलि आफूमा भएको व्यवहार सहन नसक्ने भयो भने मजा नलाग्ने चाहिँ के, म चाहिँ भयो नगरौँ भनेर निस्केर हिँडेँ म एउटा दोहोरीबाट नाम नलिई।
पछि चाहिँ कसरी फेरि अब अन्त चाहिँ कसरी चाहिँ त्यहाँ
होइन सिक्नै पर्छ भन्ने तरिकाले बरु अर्कोमा गरौँ, सबै एउटै त नहोला भन्ने तरिकाले गइयो कि फेरि अर्कोमा। अनि त्यहाँ चाहिँ अलिक ठिक भयो, साथीभाइ बन्दै गयो, म पनि केही कुरा सिक्दै गएँ, सिक्दै जाँदा त सबै कुरा म्यानेज गर्दाखेरि राम्रो भयो।
जोस राम्रै भयो है, ठिक छ।
हजुर
अब अहिले पनि दोहोरी साँझमा कामहरू निरन्तर चलिरहेछ होइन, गरिरहनु भएको छ, गीतहरू पनि आइरहेको छ।
छन् सर, छन्, गरिरहेको छु। हजुर गीतहरू
अहिले पछिल्लो क्रमको अघि हामीले सुरुवातमा पनि चर्चा गऱ्यौँ पुरै माया बलको गीत होइन, भिडियो पनि राम्रो भयो, कतातिर छायाङ्कन गरियो?
हजुर हजुर। भिडियो हाम्रो यता अनामनगरमा गर्नुभएको सरहरूले, हाम्रो सुनिल सरहरू हुनुहुन्छ, त्यहाँ उहाँको टिम नै छ, उहाँहरूले गर्नुभएको भिडियो। विजय पुन, साथमा हाम्रो बहिनीहरू हुन्छ रोजी लामा मोडलहरू, सागरमाया जिरेल मेरो स्वरमा रहेको गीत, गीत पनि मिठो हो। भिडियो चाहिँ खासै गएन अहिले, बिचमा चुनावको माहौलले गर्दा पनि होला सायद, अलि हतार गरियो फाल्नलाई, नत्र जान्थ्यो पनि होला, किनकि अब गीत पनि त्यस्तै मिठो खाले थियो।
चुनाव सकिएर अब सबै कुरा भइसकेको छ अब होइन, जे होस् अब गीतहरू पनि जाला नि राम्रैसँग होइन।
हजुर हजुर जाला, अब त्यही पनि त्यही प्रतीक्षामा बसिरहेको छ हामी पनि, जाला भन्ने आशले।
पुरै माया हामी दर्शक माझ पनि यो गीतको भिडियो पनि प्रस्तुत गर्छौँ, थोरै सुन्छौँ पनि गीत।
हुन्छ हुन्छ। यो सागरमाया जिरेल अफिसियलबाट युट्युब च्यानलमा आएको छ, मानजीसीको टिकटकबाट पनि आएको छ, र अब अडियो पनि एमयुजमा पनि त्यहीँबाट आएको, सागरमाया जिरेलबाटै आएको छ। मेरो नाम सर्च गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। अन्त मेरो धेरै गीतहरू छन्, पुरै माया गीत भने अलि माथि माथि आउने आएको होला। हुन्छ, यो गीतमा थोरै गुनगुनाउँछु। अरूसँग गर धनका कुरा, आफ्नालाई नसुनाउ मनका कुरा। ए अरूसँग गर धनका कुरा, आफ्नालाई नसुनाउ मनका कुरा। नगर नगर कुरै माया, अरू तिमीलाई पुरै माया, अरू तिमीलाई पुरै माया। यो गीतको छ छोटो मिठो गीत।
पुरै पुरै माया होइन,
अरूलाई भनेको चाहिँ त्यो अरूलाई होइन, तिमीलाई चाहिँ पुरै माया भन्नु खोजेको त।
अरूलाई होइन, पुरै माया गजब।
हाम्रो उदयराज परियारको सिर्जना, उहाँले बनाएर कम्पोज गरेर राखिरहेको गीत मैले होइन यो गीत मैले गर्नै गाउनु पर्ने मलाई मन पऱ्यो भनेर रेकर्ड गरेको त अलिकति लो स्केलमा गाउनु पर्ने भयो, किन गायिकाले गाउन सक्नु भने लगानीकर्ताले अब जे भन्नुहुन्छ त्यो हामीले मान्न पर्ने हुन्छ। अब तर चाहिँ गीत मिठास चाहिँ हो, यसमा शब्द पनि त्यत्तिकै टिपिकल गीतहरू छ।
गाउनुभएको तपाईँ र सागरमाया जिरेल है, ठिक छ
सागर मायाजीले लगानी पनि धेरै लगानी बनाएको गीत हो यो खासमा।
है, भिडियो पनि राम्रो।
यसमा बाजाहरू पनि तपाईँको भिडियो पनि राम्रै खाले बनाएको यसमा।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा गायक आर.के गैरे हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। आरकेजीको अब गीत सङ्गीतको कामहरू अहिले निरन्तर चलिरहेछ। अहिले त अब यो समय अवधि छ कि गीत सङ्गीतमा भनौँ न भाइरलदेखि लिएर राम्रो बनाउनेदेखि लिएर हरेक अडियो र भिडियो पक्ष चाहिँ राम्रो गर्नुपर्छ भन्ने खालको यो खालको समय अवधि छ कि यस्तो तवरले चाहिँ अगाडि गर्नुपर्छ, काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालका कुराहरू पनि छ एकतर्फ।
हजुर हो हजुर।
अर्कोतर्फ भने चाहिँ होइन, जुन तवरले गरे पनि दर्शक श्रोताको मन जित्नु पर्यो भन्ने खालका अर्को त्यस्ता खालका तर्कहरू पनि छन्। तर्क वितर्क विविध छ। के छ तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा गीत सङ्गीतले सफलता पाउने कुरा, गीत सङ्गीतको काम गर्ने तरिका होइन, दर्शक श्रोताले लिने ग्रहण गर्ने तरिका के बुझ्नुहुन्छ?
अब यस्तो छ, अब मैले बुझेको कुरा तपाईँको अहिलेको बजार प्रायः जस्तो बजारहरूमा अलिकति उच्छृङ्खल गीतहरू पनि आइरहेका छन् होइन। अब त्यस्तो गीतहरू गाएर म चल्छु भन्ने मेरो मानसाय छैन, किनभने चाहिँ म त्यस्तो गीतहरू गाउनु पनि गाउँदिनँ होइन। मेरो प्रायः परिवार बसेर सुन्ने खाले गीतहरू होस् भन्ने मेरो मान्यता हो। नचलाउँला केही छैन, तर पनि मेरो इच्छा चाहिँ त्यो हो, म त्यो उच्छृङ्खल गीत गाएर छिट्टै भाइरल हुनु चाहिँ छैन।
अहिलेको गीत सङ्गीतहरू जति सार्वजनिक भएका छन्, गीत सङ्गीतको त्यो माहौल एक प्रकारको यस्तो तवरको छ कि के लाग्छ अहिलेको यो तौर तरिकाले भोलिको दिनमा गीत सङ्गीतमा आउने नयाँहरूको लागि पनि राम्रो हुन्छ होला?
हजुर अहिले एउटा कुरा के छ भने तपाईँको मेन कुरा बजेटको कुरा छ। अहिले अधिकांश गीतहरू हाई बजेटमा बन्ने गरेका छन्। अब तपाईँहरूलाई थाहा भएकै होला धेरै गीतहरू होइन हाई बजेटमा बन्ने गीतहरूले चाहिँ नयाँ कलाकारलाई चाहिँ अलिकति गाह्रो बनाएको छ, किनकि सबैले त्यत्रो लगानी गर्न सक्दैन। जस्तो तपाईँको 12 लाख 15 लाख लगानी गरेर गर्न सक्ने क्षमता हुँदैन मान्छेहरूसँग। करिबन भिडियोहरूको स्टुडियोहरूमा पनि तपाईँको प्रायः प्याकेजको सिस्टम हुन्छ होइन। त्यो सिस्टमले गर्दा कलाकारलाई अलिकति असर चाहिँ पर्छ नयाँ मान्छेलाई
कम बजेटमा पनि राम्रो गीत गर्न सकिन्छ भन्ने उदाहरणहरू पनि त छन् नि।
छ। तर कस्तो भने तपाईँको दर्शक श्रोतालाई अलिकति मन जित्नलाई केही न केही माहौल त क्रिएट गर्नु पर्यो। मेलोडी त्यही मेलोडी भन्दा पनि म्युजिकहरू त्यही किसिमको चाहियो होइन। रेकर्डिङमा त्यत्तिकै मेहनत गर्नु पर्यो। अब सुटिङ टाइममा पनि तपाईँको भिडियोहरूमा पनि त्यत्तिकै मोडलहरू चाहियो, तपाईँको चर्चित मान्छेहरू चाहियो, पल्सा चाहियो। अब पल्सा खेल्नलाई अब तपाईँको त्यति सहज छैन होइन। उहाँहरूलाई अब धेरै हाई बजेटको कुराहरू हुन्छन्। पछि पल्सा नाचिसकेपछि तपाईँको कम्तीमा पनि 40-50 जना कोरस चाहिन्छ होइन। त्यो कोरस हाल्दाखेरि त बजेट कहाँ जान्छ, लगभग 8, 9, 10, 12सम्म भेट्छ। त्यो बजेट सबैसँग गर्न सकिँदैन।
जस्तो कतिपय नयाँ केही गर्छु भन्ने र सोच्नेहरूको लागि गाह्रो छ भन्नुभयो, तर कतिपय भनौँ न एक किसिममा यो सामाजिक सञ्जालतिर भाइरल हुने जस्तो स्वरको अथवा नृत्यको छ भने उनीहरूलाई चाहिँ कस्तो छ जस्तो लाग्छ?
उहाँहरूलाई पनि अब कस्तो छ भने उहाँहरू आउनुहुन्छ कतिपय भाइ बहिनीहरू होइन, आउनुहुन्छ, आएर तपाईँको 1-2 महिनासम्म राम्रो हुन्छ भन्ने एउटा प्रतिक्रिया हुन्छ, तर उहाँहरू आफै सेलाएर जाने जस्तो भइरहेछ कि छ, देखिरहेछ, भोगिरहेको कुरा हो।
त्यस्तो छ, देखिरहेछ है।
तर कस्तो भने लगत्तै तपाईँको मेहनत गरेर सङ्गीत बुझेर सङ्गीत सिकेर अगाडि बढेको मान्छे र तपाईँको त्यसरी आएको मान्छे धेरै फरक पर्नेछ।
मेहनत गर्नेलाई यो क्षेत्रमा सदैव स्थान, सदैव खुसी मिल्छ।
मेहनत कस्तो गर्छ भन्नेमा पनि भर पर्छ नि त त्यसमा होइन। अब कतिपय तपाईँको 20औं वर्ष मेहनत गर्दा पनि इस्टाब्लिस नभएका पनि छन् होइन। कतिपय छिट्टै आएर 2-4 वर्षमा मेहनत गर्दा पनि राम्रो स्थान पाएको पनि छन्। त्यो कुन कतिको मेहनत गर्यो, केमा मेहनत गर्यो भन्नेमा पनि भर पर्छ नि त। त्यसले गर्दाखेरि
कसरी चाहिँ कस्तो प्रकारको मेहनत गर्नु पर्छ होला
सबभन्दा त मेन कुरो उसको स्वर निखाल्नु पर्यो होइन। अनि
यदि गायन क्षेत्र, गायनप्रति रुचि हो भने?
हो रुचि हो भने कलाकार बनेर केही गर्छु भन्ने उसको इच्छा छ भने स्वर निखाल्नु पर्यो बेसरी। र अर्को कुरो सुरताल चिन्न पर्छ क्या, बिना त अलि असम्भव हुन्छ सबै कुराहरू।
अहिले त अब भनौँ न एउटा गायन मात्रै भएर पनि नहुने, सिर्जना मात्रै भएर पनि नहुने कि सबै थरीमा चाहिँ अनुभव दखलता के भने तपाईँहरूको जस्तो एउटा टिम छ नि होइन, समूह कार्य, समूहगत कार्य त्यो गऱ्यो भने चाहिँ हुन्छ भन्ने हुन्छ, नत्र होइन त्यो एक थरी मात्रै भयो भने पनि दिगोपना नजाला कि भन्ने प्रश्न पनि रहन्छ, के लाग्छ होइन?
टिम चाहिँ हो त। त्यो गर्नु चाहिँ हुन्छ। हो, त्यही हो। एक थरी मात्रै भयो भने अलिक गाह्रो नै हुन्छ, किनकि अब अहिलेको समय प्रतिस्पर्धाको समय छ होइन। एक से एक मान्छेहरू छ, एक से एक कलाकार छ, एक से एक भिडियो बनिरहेको हुन्छ, एक से एक गीतहरू रिलिज भइरहेको हुन्छन् होइन। जसले गर्दा पनि त्यो चाहिन्छ, हामी टिमवर्क चाहियो, अर्थात् किनकि केही न केही एक्स्ट्रा चाहिन्छ। यो इन्डस्ट्रीमा केही गर्छु भन्ने सपना बोकेर आउनु छ भने त्यो चाहिँ हुनै पर्ने रहेछ क्या।
त्यो गर्यो भने चाहिँ अनि अवश्य पनि जुन सोच अनुसारका कामहरू पनि हुन्छन्, मन खुसी पनि हुन्छ होइन, आफ्नो जति सपना थियो त्यो पुरा भएको महसुस पनि गरिन्छ होइन।
हजुर एकदम। हजुर हजुर।
अब तपाईँको सार्वजनिक भएका कस्ता कस्ता गीतहरू चाहिँ छन्, गीत सङ्गीतको पनि केही चर्चा गरौँ।
मेरो गीतहरू प्राय दोहोरी छन् मेरो, मैले आधुनिक गाउँदिनँ।
दोहोरी गीतहरू नै हुन्।
सिक्न त मैले भोकल क्लास सिकेको मान्छे हो, तर पनि मैले आधुनिक गाउँदिनँ। मेरो लोक फ्लेभर हो, लोकगीत नै प्रायः गाउने गरेर आउँछु होइन। मेरो जति पनि गीतहरू रिलिज भएका छन् सबै लोकगीतहरू हुन्, दोहोरी छन्, दोहोरी लोकदोहोरी भनौँ न होइन। सबै परिवारमा बसेर सुन्ने खाले नै छन्, फेरि त्यस्तो छाडा टाइपको पनि छैनन्। अब जसले गर्दा अब केही गीतहरू रिलिज भएका छन्, केही गीत भोकल भएर बसिरहेका पनि छन्, कति गीतहरू अडियो रेडी छन्, कोही भिडियो बन्दैछ होइन। लगभग 5-7 वटा गीतहरू पेन्डिङमा छन्। अब हुँदैछ नयाँ वर्षको लागि तयार पनि बन्दैछ। बम्बई जाने रेल भन्ने त्यही हाम्रो एउटा मिलन झाँक्री मगर भन्ने सर हुनुहुन्छ, उहाँ पनि लाउरे नै हो, इन्डियन आर्मी हुनुहुन्छ। उहाँको च्यानलबाट जाने गीत शान्तारानी परियार मैले गाएको छ। अडियो फाइनल भएछ, भिडियोको प्रक्रियामा छौँ हामी। नयाँ वर्षमा रिलिज गरौँ भन्ने कुरा छ। अब अर्को तिन खोलीमा ल्यायो रूपा गर्ती मगर बहिनी र मैले गाएको, अर्को स्वस्तिका विश्वकर्मा र बहिनी र मैले गाएको गीत पनि छ सोलो प्याटर्नको। अरू गीतहरू छन् पेन्डिङमा छन्, थोरै गीतहरू छ।
तपाईँको पनि युट्युब च्यानल छुट्टै,
मेरो आफ्नो पर्सनल युट्युब च्यानल पनि छ।
त्यसमा तपाईँका गीतहरू, लाइभ दोहोरीहरू के छ?
मेरो छ, मेरो लाइभ दोहोरीहरू पनि छन् त्यसमा। अफिसियल गीत दुईवटा हालेको छ मैले, एउटा तिजको गीत र एउटा पुरै यो के अरे खोली जलीको भन्ने गीत हालेको छु। मैले गाएको गीत होइन, त्यो हाम्रो साथीहरूको गीत हो। ल भिडियो बनाएर म हाल्छु भनेर मैले सहमतिमा हालेको थिएँ। सुरुमा युट्युब खोल्दाखेरि चाहिँ केही न केही कन्टेन्ट त चाहियो भनेर हाले। अब
लाइभ दोहोरीतर्फको रुचि र त्यो भोलिको दिनमा चाहिँ कस्तो कस्तो आउँछ तपाईँ लाइभ दोहोरीहरू?
लाइभ दोहोरी भनेको प्रत्यक्ष फेस प्रसारण हुन्छ, जसले गर्दा कलाकार चिन्न सहज हुन्छ, त्यो भएर पनि त्यो आवश्यक छ होइन। र प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएर उसले दोहोरी गाउन सक्ने भयो भने त्यो पनि एउटा खुबीमान कलाकार हो भन्ने बुझिन्छ, जसले गर्दाखेरि लाइभ दोहोरी गर्न आवश्यक देखेँ मैले पनि। मेरो पनि छ निर्जला गुरुङसँग गाएको मेरोमै छ, अनि पार्वती विकसँग गाएको पनि छ, अलिक अलिक चलेको मान्छेहरूसँग क्या, आशा विशेषसँग गाएको पनि मैले भर्खरै हालेको छु, हिजो मैले हिजो मात्र हालेको छु, मेरै आफ्नो च्यानलमा छ लाइभ दोहोरी।
जे होस् छ।
लाइभ दोहोरी पनि भइरहेछ।
लाइभ दोहोरीतिर पनि शब्दहरू तपाईँको मौलिक नै जान्छ।
जान्छ जान्छ, म त्यहाँ मेरो अछाडा हुँदैन, म नि त्यसै तरिकाले गाइरहेको हुन्छ।
अब मौलिकै कुराहरू गरिरहँदाखेरि तपाईँको जन्मस्थानतिर चाहिँ बज्ने खालका गीतहरू, भाकाहरूको बारेमा चाहिँ के सोच्नु भएको छ?
मेरो एउटा गीत पनि छ, काँचो अमला भन्ने गीत, त्यो उतै हाम्रै भेगमा चल्ने गीत हो, झ्याउरे गीत हो।
ए, उतैतिर चल्ने झ्याउरे,
हाम्रै सुर्खेतमै प्योर सुर्खेत सल्यानमा चल्ने झ्याउरे गीत हो त्यो, अफिसियल गीत होइन।
त्यसमा त मादल बजाइ तालहरू पनि गजब हुन्छन्।
ए छुट्टै गजब हुन्छ। मैले स्टेज पर्फर्म गर्ने बेलामा पनि प्रायः त्यो गीत गाएर आउँछु, किनभने चाहिँ माहौल तताउनु पर्छ होइन, जसले गर्दा मैले त्यो गीत गाएर आउँछु भने गाइरहेको छु पछिल्लो चरणमा, त्यस्तो चाहिँ भइरहेछ।
त्यो गीतहरूमा मादल वादनको लागि हुन त तपाईँले आफैले पनि अनुभव लिनुभएको छ। कतिपय स्टुडियोतिर चाहिँ मादल जुन वादन गर्नुहुन्छ नि, त्यस्ता गीतहरूमा त्यस्ता झ्याउरे गीतहरूमा उहाँहरूको चाहिँ के कुराहरू यसो बुझ्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। अब
त्यसमा प्रयोग हुने शक्ति, लगाव, ध्यानसँग सम्बन्धित।
अरूभन्दा अलिकति जटिल हो नि त त्यो, उनीहरूले प्रायः अब त्यो उसमा कर्डमा हान्ने हो होइन, के मादलको त्यो लेखेर हालेर आउँछ, नोटेसनमा हान्ने हो मादलहरू होइन, जसले गर्दाखेरि उनीहरूलाई त्यति गाह्रो नहोला, उनीहरू काम गरिरहेको मान्छेहरू हुन्छ, उहाँहरू अलिक पक्का मान्छेहरू हुन्छ नि त, अनुभवी मान्छेहरू, उहाँहरूले त्यो गरेर हुन्छ। तर पनि झ्याउरे बिट भनेको अलिकति सबै सबैलाई हान्न अलिक जटिल नै हुन्छ यो बिट भनेको, किनकि फास्ट हान्नुपर्छ, कटिङहरू त्यति किसिमका हुन्छन् होइन, जसले गर्दा अलिक गाह्रो चाहिँ छ।
के छ यो झ्याउरे गीत हामी दर्शकमाझ पनि थोरै प्रस्तुत गरौँ है।
हुन्छ, सुनौँ, म सुनाउँछु।
ल ल,
मेरो आफ्नै शब्द गाएँ मैले, जुन मैले ओरिजिनल गाएको छु त्यो शब्द। गीत चाहिँ अलि यहीबाट छ, म अलि त्यति आइमा नगाउँ कि जस्तो लागिरहेको छ, त्यही पनि कोसिस गर्छु है त। रहेछौ तिमी सुर्खेती नानी, सल्यान घुम्न जाने कि नजाने, काँचो अमला नक्कली मायाले जोबान सम्हाल, सुर्खेती नानी सल्यान घुम्न जाने कि नजाने, काँचो अमला नक्कली मायाले जोबान सम्हाल, नक्कली मायाले जोबान सम्हाल। यो छ अलि योभन्दा पछि चाहिँ म्युजिक एकदम फास्टमा आउँछ।
हो ठिक छ, गजब गजब राम्रो गीत हुन्छ, धन्यवाद छ।
Thank you.
हामी कुराकानी गर्दै अघि बढ्दैछौँ र तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजनमा प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। आर.के गैरे हामीसँग हुनुहुन्छ, जो उहाँका सिर्जना र स्वरमा अहिले पछिल्लो क्रममा केही गीतहरू आइरहेका छन्, आउनेवालामा पनि छन् भन्ने कुराहरू पनि बताउनु भएको छ। उहाँसँग नै कुराकानी गर्दै अघि बढ्दैछौँ। अब गीत सङ्गीतका कामहरू यसरी अघि बढ्दै गइरहँदाखेरि अहिलेको पछिल्लो अवस्थामा काठमाडौँमा बसेर गीत सङ्गीतका कामहरू गरेर होइन, जे होस् तपाईँको अब हुन त मलेसियामा रहँदाखेरि त राम्रो कमाइ पनि हुँदै गइरहेको, अहिले यहाँ हुँदाखेरि पनि सहज त भइरहेछ गीत सङ्गीतका कामहरू, किनकि महिनैपछि आइरहनु भनेको त्यो राम्रो राम्रो पक्ष पनि हो नि होइन?
गरेँ हजुर।
कस्तो छ?
होइन, राम्रो छ। अब काम गाउन पाइरहेको छु, सबभन्दा खुसी कुरो गीतहरू गाउन पाइरहेको छु, दर्जनौँ गीतहरू गाउने अवसर पाइयो होइन। जस नेपाल आएपछि पनि दर्जनौँ गीत गाउन पाउँदा धेरै खुसी लाग्यो।
जे होस् अब आउने तयारीमा रहेका गीतहरू पनि छन्, आधा दर्जन जति तयारी भइसके है, त्यसमा तपाईँको केहीमा सिर्जना केहीमा स्वर हो कि
हजुर, सबै मेरो स्वरकै मात्रै भने
सबै तपाईँको स्वर हो?
मैले गाएको मात्रै।
सिर्जना र गाउने बाहेक अरू के छ यो क्षेत्रमा रुचि?
मैले खासमा म गायकै बन्छु भन्ने मेरो सोच हो होइन, र सिर्जना गर्न सकिन्छ, किनकि अब कामै यही हो, यसैले बाँच्न सकिन्छ भने सिर्जना गर्नु ठुलो कुरो होइन, गरिन्छ।
कुनैमा अभिनय, भिडियोसँग सम्बन्धित अरू कामहरू?
त्यो त एडिटिङ यताउता केही पनि म गर्दिनँ, सबै हाम्रो टिमले नै गरेर हुन्छ होइन। मेरो स्पेसल स्वरै मात्रै हुन्छ मेरो प्रायः गीतहरूमा।
स्वर नै।
स्वर भर्ने मेरो काम, स्वर भर्ने काम गरिरहेको छु।
यसरी गीत गाइरहँदाखेरि आफ्नो ठाउँतिर गएर गीत स्टेजतिर आफ्नो प्रस्तुति दिनुभएको चाहिँ छैन?
गएको छु, यो अस्ति भर्खरै चिप्ले महोत्सवमा गएर गएको छु। त्यति बेला नि अब त्यो तपाईँको म यहाँबाट काठमाडौँबाट गएँ, त्यहाँ पुग्दाखेरि त्यो ठाउँ ठाउँमा पोस्टरहरू देख्दा चाहिँ छुट्टै हुन्छ जस।
छुट्टै मजा हो,
हजुर, सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो। जो भने जहाँ गएँ नि त्यो जुन चोकमा गएँ नि त्यहाँ पोस्टर देख्दाखेरि चाहिँ छुट्टै खुसी हुँदो रहेछ।
खुसी लाग्यो।
जस म त्यही ठाउँमा हुर्केको कलाकार, त्यही ठाउँमा अहिले म महोत्सवमा जाँदाखेरि होइन सबैजनाले मेरो फोटाहरू देखेर मेरो मान्छे भन्दाखेरि होइन आफ्नो मान्छेहरू, र एउटा छुट्टै अनुभव भयो।
त्यो कार्यक्रममा परिवारहरू त आउनु भएन हेर्न?
आउनु भएको थियो मेरो घर परिवारबाट।
आउनु भएको थियो?
तर एउटा कुरा चाहिँ के लाग्यो भने मम्मी घर गए, भोलि मेरो पालो थियो 8 गते, 8 गते पालो हुँदाखेरि म 6 गतेतिर घर गएको थिएँ। मेरो छोरो आएको रहेछ त्यहाँ, अब छोरालाई हेर्न जाने कुरो हो भन्ने कुरो मलाई पनि थाहा थिएन, त्यहाँ टिकट काट्नुपर्छ भन्ने कुराहरू। त मम्मीले के भन्नुभयो भने अब आफ्नै छोरालाई हेर्न पनि टिकट काटेर जानुपर्ने अवस्था भन्ने कुरा गर्नुभयो। त्यहाँ घर परिवारमा थाहा रहेछ त्यो टिकट काट्ने सिस्टम छ भन्ने, मलाई चाहिँ थाहा थिएन त्यो बेलामा। अनि त्यसपछि होइन मम्मी बाबा जाने बेलामा कसले भन्ने टिकट काट्ने, त्यस्तो ठाउँ हुन्छ र भन्ने मैले सोधेँ उल्टै, होइन त्यहाँ टिकटै काट्ने सिस्टम रहेछ भने पछि मम्मी बाबालाई मैले नै पैसा दिएर छोडेर अनि आउनु भनेर त्यो छन् त मम्मी बाबाको पैसा थियो, तर पनि मैले कस्तो भने होइन आफ्नो छोरालाई हेर्न पनि त्यो अब त्यस्तो अवस्था आउँदै भन्ने कुरा हुन्छ नि त, अलिकति अर्कै फिल भयो चाहिँ भयो, म त्यो अलिक भावुक जस्तो पनि भयो त्यो बेलामा होइन। तर राम्रै भयो त्यो बेलाको मेला।
ए हेर्नुभयो उहाँहरूले पनि तपाईँको प्रत्यक्ष गायन?
मेरो प्रत्यक्ष गएको मेरो लाइभ पर्फर्महरू हेर्नुभयो, अब धेरैजना कलाकारहरूसँग थियो होइन। अब खुसी लाग्दो रहेछ त्यो माहौल, त्यो क्रेज, तपाईँको त्यो समय होइन, एकदमै खुसी लाग्दो चाहिँ थियो भनौँ।
राम्रो। जस आफ्नो ठाउँमा जुन आफ्नो क्षेत्रतिर गुन्जने झ्याउरे गीत पनि गाइहाल्नुभयो।
भर्खरैको कुरा यो पुसमा स्टेज गायो, धेरै दर्शकले माया नि गर्नुभयो, धेरैजनाले मन पराउनु भयो जस मेरो पर्फर्मलाई होइन। सबैजना मैले स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि धेरैजना नाचिरहँदाखेरि चाहिँ छुट्टै ऊर्जा उत्पन्न हुन्छ नि त होइन।
जस राम्रो भयो है।
हजुर राम्रो भयो। मैले त्यहाँ गएको एउटा
के भन्नुभयो पछि कुरा भयो होला नि परिवारमा आमाहरूसँग चाहिँ? ल
म त्यो पर्फर्म त्यहाँ कार्यक्रम सकेर घर गएँ, घर जाँदा मावला गएँ, मावला बसेर म एक दिन बसेर फेरि घर गएँ।
घरै जानुभयो?
बाबाहरू धेरै खुसी हुनुभयो, अब आफ्नो जन्माएको बच्चा त्यो ठाउँमा त्यसरी हुँदाखेरि चाहिँ होइन।
जस गीत सङ्गीतमा राम्रो गरेको रहेछ भनेर उहाँहरूले ठ्याक्कै त्यो दिन प्रत्यक्ष देख्न पाउनुभयो नि होइन?
प्रत्यक्ष देख्नुभयो। सबैजनाको त्यो रेस्पेक्ट, सबै माया देख्दा चाहिँ बाबा आमा नै धेरै खुसी हुनुभयो होइन। मलाई नि खुसी लाग्यो, बाबा मम्मी खुसी भएपछि मलाई पनि खुसी लाग्यो त्यो पनि होइन। मेरो घर परिवारको दाइ भाउजू बहिनीहरू सबैजना, आफ्नो मान्छे आफ्नो दुईजनाहरू सबैजनाले फलानाजना कलाकार आएको छ भन्दाखेरि पनि छुट्टै एउटा रौनक हुन्छ नि त, ल हामी पनि आउँछौँ है भन्दाखेरि चाहिँ एक्स्ट्रा फिल महसुस भयो त्यो बेलामा।
ल गजब, राम्रो राम्रो पल पनि है।
हजुर
अब यस्ता खालका विविध खालका पलहरू हुन सक्छन्, जस्तो तपाईँ मलेसियामा हुँदाखेरि होस् अथवा इन्डियामा जाँदाखेरि होस् होइन, काठमाडौँमा हुँदा कुनै कार्यक्रमतिर दोहोरी साँझतिर कतै हुँदाखेरि त्यस्ता भनौँ न कुनै कुनै एउटा त्यस्तो कुनै पल चाहिँ यसो सुनाउँ।
हजुर हजुर धेरै छन् त्यस्ता। म दोस्रोचोटि मलेसिया, दोस्रो एल्बम रिलिज भइसकेपछि मलेसियामा स्टेज प्रोग्राममा गएको थिएँ। मलेसियामै त्यहाँ जोहोरमा सुदूरपश्चिमेली समाजबाट कार्यक्रम आयोजित थियो। त्यो कार्यक्रममा जाँदाखेरि पनि गइयो अर्काको ठाउँ होइन, तैपनि अब हामीलाई त पारिश्रमिक दिएर बोलाउनु भएको थियो आयोजकज्यूहरूले होइन। अनि त्यसपछि गएपछि तपाईँको कार्यक्रम गइयो, भव्य भयो, धेरैजना हुनुहुन्थ्यो हलभित्र पनि होइन। कार्यक्रम स्थलमा पर्फर्म गर्दै गर्दा पनि अब तपाईँको राम्रो भयो। फर्किँदाखेरि तपाईँको अर्काको ठाउँमा गाह्रो हुन्छ नि त, मलेसिया भनेको आज जटिल ठाउँ पनि हो। अब कतिपय कलाकार मात्र नभई आम मान्छेलाई पनि हिँड्न गाह्रो हुन्छ त्यहाँ। अब हामी फर्किँदाखेरि अलिक ढिला पनि भयो, त्यो बेला चाहिँ अलिकति भाग्नुपर्ने माहौल आएको थियो।
भाग्नुपर्ने किन, के भयो?
चोरहरू लाग्यो नि घर आउने बेलामा, सामानपत्र नि फुटेछ कि त्यो बेलामा हामी त्यस्तो भाग्नुपर्ने अवस्था आयो।
ए ए ए सामानपत्र नि फुट्यो भाग्दाखेरि,
त्यति बेला चाहिँ एउटा त्यो समय चाहिँ चोटपटक त लागेन हामीलाई, आक्रमणमा परिएन, भाग्दाखेरि सामानपत्र हराएर भाग्नुपर्ने बेला भएछ।
तर चोरको आक्रमणमा परिएन, त्यस्तो भयो।
हामी 6-7 जना थियो कलाकारहरू, सबै भाग्ने बेलामा त्यो चाहिँ भयो त्यो बेलामा।
जे हो त्यो सिसा पनि फुट्यो, तर त्यो प्रमाणपत्र चाहिँ ए लिनै पाइएन।
त्यो लिनै पाएन, त्यो कहाँ प्रमाण त झरेपछि लिनै पाएन, भाग्नै पर्ने अवस्था आयो कि।
ए
उनीहरू अब धेरैजना थियो, हातमा हतियार बोकेर फलो गर्दा त्यहाँ त अब ज्यानको माया हुन्छ बढी होइन, त्यो चाहिँ भयो त्यस्तो चाहिँ दुःख त भयो।
त्यो दुःखदै भयो होइन।
अरू धेरै सङ्घर्षहरू छ कलाकार क्षेत्रमा। तपाईँको काठमाडौँ बस्दै गर्दाखेरि तपाईँको गीतहरू रेकर्डिङ गर्ने बेलामा हामी कति बेलासम्म खटिरहेको हुन्छौँ, एरेन्ज गर्ने ठाउँमा कति बेला खटिरहेको हुन्छ, मेलोडी बनाइसकेपछि तपाईँको अर्को गीतसँग कति ठोकिन जान्छ कि भन्ने डर छुट्टै हुन्छ।
कति दिमाग लगाउनु पर्छ है।
धेरैचोटि सोच्न पर्यो। तपाईँको शब्दहरू बनाउँदै गर्दाखेरि अर्को गीतसँग बन्न जान्छ कि गीत अरू कसैको सिर्जना पो चोरी कहिले कसो हुन्छ नि त, उसको याद नभए पनि त्यो कुराहरू कपी भइदिन्छ नि त, त्यो हुन्छ कि भन्ने डर छुट्टै हुन्छ। भोलि के सानो कुरामा केस गर्दा पनि आफूलाई समस्या हुन्छ होइन, रिस्कको कुरा हो यो भन्ने धेरै
कलाकारिता क्षेत्र पनि गाह्रो
गाह्रो छ, धेरै गाह्रो छ।
गरियो, निरन्तर रूपमा लाग्यो सक्रियताका साथमा भन्यो भने चाहिँ सहजै होला, त्यसलाई अप्ठ्यारो नमानिकन गऱ्यो भने, नत्र त धेरै गाह्रो नि।
एकदम एकदम गाह्रो छ। अब हामी हिडडुल गर्दाखेरि आफ्नो लगानी पैसा खर्च भइरहेको हुन्छ होइन, कि त बाहिरबाट लगानीकर्ताले ल तपाईँको हिडडुल पनि गर्नुपर्छ भनेर बुझिदिनु भयो भने छुट्टै कुरा होइन भने त हामी हिँड्न पऱ्यो नि, जानुपर्छ। रेकर्डिङ जाँदा टेक लिँदा टाइम लिन्छ, तपाईँको त्यहाँ टाइम लिन पऱ्यो, एरेन्जमा जानु पऱ्यो, मिक्सिङमा जानु पऱ्यो, बाजा हाल्दा जानु पऱ्यो, धेरै गर्दाखेरि मान्छे गइराख्नुपर्छ नि त खासमा, त्यो पनि खर्च हुन्छ नि त। बाई the way आफूसँग साधन छ भने पनि त्यसमा पेट्रोल लाग्छ होइन, छैन भने पनि त आफू अरूकोमा जाँदा पनि भाडाहरू चाहिन्छ, खाना खानु पऱ्यो, भोकै गर्ने कुरो भएन होइन। धेरै कुराहरू हुन्छन्, सङ्घर्ष कुराहरू धेरै भोगिसकेको छ हामीले।
हो, अब यो सबै गीत सङ्गीतको क्षेत्रमा एउटा नामको लागि, खुसीको लागि, सफलताको लागि तपाईँले त्याग्नु भएको समय खर्चिनु भएको, भोलिको दिनमा पनि सदैव गीत सङ्गीतै भनेर लागिरहनुहुन्छ।
हजुर हजुर हो, मैले किनभने चाहिँ मेरो अहिले यो 33 वर्षको एजसम्म मैले बोकेको सबभन्दा रहरको पाठ, रहरको एउटा मेरो एम जुन थियो नि, गायक बन्छु भन्ने, त्यसले गर्दाखेरि म अब अहिले यही क्षेत्रमा छु, अब यही गर्छु भन्ने हो मलाई, योभन्दा विकल्प केही छैन भन्ने जस्तो लाग्छ अहिले चाहिँ। र म अर्को पनि गर्दिनँ, होइन भने मान्छेलाई पैसै मात्र ठुलो कुरो हो भने तपाईँको म युरोप जाउँला होइन, अथवा खाडी जाउँला, कुनै ठाउँमा राम्रो गएर त्यहाँ पनि गर्न सकिन्छ। तर कस्तो भने होइन, नाम र दाम कमाउन एकदम गाह्रो छ भनेर नामकै पछि लागेर खासमा म बसेको खासमा अहिले 5-6 वर्ष हुन्छ अहिले काठमाडौँ बस्नु भएको यसमा।
हो, अब अन्तिम अन्तिममा पनि छौँ। तपाईँको सारङ्गी तारैमा यो गीत पनि हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ है।
हुन्छ, हस्,
आउनुभयो, समय उपलब्ध गराउनु भयो, केही गीत सङ्गीतका बारेमा पनि चर्चा गर्नुभयो। आउने गीत सङ्गीतको तयारीमा लगभग आधा दर्जन जति त तयारी नै छन् भनेर भन्नुभयो तपाईँकै स्वरमा होइन।
हजुर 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 हजुर।
के भन्नुहुन्छ कार्यक्रम हेरेर बस्नुहुने दर्शकलाई?
दर्शक श्रोता अभिनयहरूमा म के भन्न चाहन्छु भने सर्वप्रथम त कुराकानी गर्दै गर्दाखेरि कतिपय कुराहरू तलमाथि पनि हुनसक्छ, त्यसको लागि सरी भन्न चाहन्छु होइन, क्षमा प्रार्थी छु। र अब तपाईँहरूलाई मेरो सृजनाहरू जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव गरिदिनु होला। पोलिसी गर्नै पर्दैन, राम्रो छ भन्नु पर्दैन। तपाईँ जहाँ कमी कमजोरी हुन्छ त्यहीँ तपाईँले औँला उठाउनु भयो भने हामीलाई त्यहीँबाट सिक्ने मौका मिल्छ भन्न चाहन्छु। र यो हाम्रो रे टिभी हेरेर बस्नु भएको छ, सबैजनाले च्यानललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवादको साथमा अन्तिममा तपाईँलाई माइक्रोडर्माको तर्फबाट यो गिफ्ट ह्याम्पर पनि रहेको छ। यो माइक्रोडर्माको केसरिकल हेयर टोनिक छ। यो 33वटा जडीबुटीहरू मिश्रित हो, हेयर टोनिक हो, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने होइन त्यो छ भने अर्को यो राइनो मसाज जेल छ पिङ्क पिल्लाको, यो पनि विविध जडीबुटी मिश्रित हो, दुखेको ठाउँमा मजाले मालिस गर्न मिल्ने माइक्रोडर्माको यो झोलामा तपाईँको लागि है त।
Thank you so much.
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवाद। हस् हस्।
Thank you so much.
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ आर.के गैरे, उहाँको स्वरमा रहेको गीत, उहाँका सिर्जनामा रहेका गीत र गीत सङ्गीतको सम्बन्धमा उहाँका विविध खालका अनुभवहरू विदेशदेखि लिएर नेपालमा गरिरहनुभएका विभिन्न सङ्घर्ष र गीत सङ्गीतमै सक्रियताको सम्बन्धमा रहेर केही चर्चा गऱ्यौँ। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्ण मामुरी आभार प्रकट गर्दै बिदा हुन्छ। नमस्कार।